हवाई यात्रालाई तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। छिटो छरितो र सुरक्षित मानिएकै कारण हवाई यात्राप्रति आम नागरिकको आकर्षण पनि त्यत्तिकै छ। तर नेपाली आकाशमा उडान भर्ने विमान कम्पनीको लापरवाहीका कारण कैयौंले ज्यान गुमाउनु परेको तथ्यलाई लुकाउन सकिँदैन। उदाहरणका लागि गत माघ 1 गतेलाई सम्झिन मिल्छ। 72 जना सवार विमान दुर्घटना हुँदा सबैको ज्यान गएको थियो। त्यसपछि पनि अन्य विमानहरूमा पटक पटक विभिन्न समस्या देखिँदै आएका छन्। अवतरण हुँदा चक्का नखुल्नु, केही समय आकाशमै होल्ड हुनु, गन्तव्यमा नपुग्दै जहाज फर्किनु सामान्य विषय भएको छ। त्यसकारण हवाई यात्रालाई सुरक्षित बनाउनका लागि सरकार गम्भीर बन्न आवश्यक छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद विस्तारको तयारीमा छन्। यसकै लागि गठबन्धन दलभित्र भेटघाट गर्ने क्रम बढेको छ भने निरन्तर छलफल भइरहेको छ। तर सत्ता समीकरणमा जोडिएका सबै दलहरूले प्रभावकारी मन्त्रालयहरूमा दाबी गरेका छन्। संख्याका आधारमा पनि बढी मन्त्रालय माग्ने अडानमा अन्य दलहरू छन्। यसै कारण गठबन्धनभित्र भागबण्डा मिलाउन सकस भइरहेको छ। दलहरूकै जिद्दीका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ।
चैत्र 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिए। बहुमत सांसदबाट विश्वासको मत पाए लगत्तै प्रचण्डले अब मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउने बताएका छन्। विश्वासको मत दिएका सबै दलहरूलाई समेटेर सरकार विस्तार गर्ने प्रचण्डको तयारी छ। तर मन्त्रालय बाँडफाँडमा दलहरूका आफ्नै दाबी भएपछि प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषदलाई पूर्णता दिन सकस भइरहेको छ। 10 दलीय गठबन्धनको समर्थन पाएका प्रधानमन्त्री प्रचण्डलाई मन्त्रालयको भागबण्डा मिलाउन नसक्दा मन्त्रीमण्डलले पूर्णता पाउन ढिलाइ हुने देखिएको हो। प्रचण्ड नेतृत्वको सरकारमा हाल माओवादीका 4 र जनमत पार्टीका 1 जना मन्त्री छन्। बाँकी 16 मन्त्रालयमा 10 दललाई समेटेर भागबण्डा मिलाउन सकस पर्ने देखिएपछि प्रचण्डले संसदमा सीट संख्याको आधारमा मन्त्री बनाउने प्रस्ताव अघि सारेका छन्। आफूलाई समर्थन गर्ने सबै दलहरूको चित्त बुझाएर अगाडि बढ्न प्रचण्डका लागि निकै चुनौती छ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले कम्तीमा 8 देखि 10 मन्त्रालय दाबी गरिरहेको छ। काङ्ग्रेसले उपप्रधानसहित अर्थ, कृषि, उद्योग, भूमि, परराष्ट्र, रक्षा, स्वास्थ्य र महिला तथा बालबालिका लगायतका मन्त्रालयमा दाबी गरेको हो। माओवादी केन्द्रले गृह मन्त्रालय आफूसँगै राख्ने तयारी गरेको छ। तर नेकपा एकीकृत समाजवादी पार्टीले पनि गृह मन्त्रालयमा दाबी नछाडेकोले अध्यक्ष माधव नेपालको भनाइ काट्न प्रचण्डलाई अप्ठ्यारो पर्ने देखिएको छ। प्रतिनिधि सभामा 19 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान इच्छुक देखिएको छ। सरकारमा गएर मात्रै जनताका काम गर्न सकिने निष्कर्ष निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पाएका मन्त्रालयमा दावी गर्ने तयारी गरेको छ। अर्थ मन्त्रालय र गृह मन्त्रालयमा नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले दावी गर्दै आएका छन्। समाजवादीले समेत अर्थ वा गृह मन्त्रालय मध्ये एक पाउनुपर्ने बटम लाइन बनाएको छ। 12 सिट रहेको जनता समाजवादी पार्टी सम्मानजनक मन्त्रालय नपाए सरकारमा सहभागी नहुने मनस्थितिमा पुगिसकेको छ। कम्तीमा 3 मन्त्रालयमा दाबी गर्ने तयारीमा रहेको जसपाले हेभीवेट मन्त्रालयमा दाबी गर्ने भएको हो। जनमत पार्टी आफूले रोजेको मन्त्रालय नपाएकोमा असन्तुष्ट छ। जनमतबाट अब्दुल खान खानेपानी मन्त्री छन्। यद्यपि उनले उद्योग मन्त्रालयमा दाबी गरिरहेका थिए। विशेषज्ञताका आधारमा मन्त्रालय नदिएकोमा अध्यक्ष डाक्टर सीके राउतले गठबन्धनभित्र असन्तुष्टि जनाइरहेका छन्। जनमत पार्टीले उद्योग मन्त्रालयमा दाबी गर्ने भएको हो। प्रतिनिधि सभामा 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सहभागी हुँदैछ। उपप्रधान सहित सहरी विकास मन्त्रालय र एक राज्यमन्त्री लिएर सरकारमा जाने नागरिक उन्मुक्ति पार्टीको तयारी रहेको छ। राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी मन्त्री बन्ने लाइनमा छन्। उनले उपप्रधानमन्त्री सहित एक मन्त्रालय लिएर सरकारमा जाने तयारी गरेका छन्। मंसिरको आम निर्वाचनपछि पुस 10 मा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 70 दिनभित्रै दुई पटक विश्वासको मत लिन बाध्य भए। पहिलो पटक पुस 26 गते विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक चैत्र 6 गते पुनः प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने अवस्था आयो।
यद्यपि दोस्रो पटक पनि प्रचण्डले 275 सदस्यीय प्रतिनिधि सभाका 172 जना सांसदको विश्वासको मत प्राप्त गर्न सफल भए। तर के प्रधानमन्त्री प्रचण्डले संसदबाट दोस्रो पटक पाएको विश्वासको मत जोगाइराख्न सफल होलान् अथवा राजनीतिक स्थिरता दिन सफल होलान्? राजनीतिक वृत्तमा चासो प्रकट हुन थालेको छ। प्रधानमन्त्री प्रचण्डका सामु सहयात्री दलहरूलाई चित्त बुझाउँदै सँगै लैजानुपर्ने पहिलो चुनौती देखिएको छ। नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, लोसपा, नागरिक उन्मुक्ति सहित 10 दलले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका छन्। विश्वासको मत दिएका 10 दलमध्ये माओवादी र जनमत अहिले पनि सरकारमै छन्। यसबाहेक अझै 8 दललाई सरकारमा सहभागी गराउने वा व्यवस्थापन गर्नुपर्ने बाध्यता प्रधानमन्त्री प्रचण्डलाई छ। हुन त प्रधानमन्त्री प्रचण्डले सोमबारको संसद बैठकमा आफूलाई समर्थन गर्ने दलहरूबीच एजेन्डामा समानता भएकाले सत्ता गठबन्धन र सरकार टिक्ने दावी गरिसकेका छन्। त्यसो त प्रधानमन्त्री प्रचण्डलाई दोस्रो पटक विश्वासको मत नदिएका नेकपा एमाले र राप्रपा जस्ता दलहरूले हालको सत्ता गठबन्धन टिक्दैन भनेर सिधै नभने पनि अर्को महिना पुनः विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्ने संकेत गरिसकेका छन्। तत्कालीन गठबन्धन दल नेकपा एमाले, राप्रपा र रासोपाले सरकारबाट मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्रीको काँधमा 16वटा मन्त्रालय रहेका छन्। प्रधानमन्त्री प्रचण्डले गृह, रक्षा, अर्थ, परराष्ट्र, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, ऊर्जा, जलस्रोत तथा सिँचाइ, श्रम रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, कृषि तथा पशुपक्षी विकास, कानुन न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद, सहरी विकास र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्।
मुलुक नयाँ प्रहरी प्रमुखको खोजीमा छ। हालका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह यसै साता अवकाशमा जाँदैछन्। त्यसपछि सिंहको प्रहरी संगठनले नयाँ प्रमुख पाउने निश्चित छ। यसका लागि हालै डीआईजीबाट एआईजीमा बढुवा भएका 5 जना मध्ये एकजनाले आईजीपी बन्ने मौका पाउने भएका छन्। त्यसका लागि एआईजी बसन्त कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य दावेदार हुन्। यिनै 5 जना मध्येबाट एकजनालाई सरकारले आईजीपीमा बढुवा गर्ने तयारी गरेको छ।
प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंह यसै साता अवकाशमा जाँदैछन्। सिंहको अवकाश नजिक्दै गर्दा 30औं आइजिपी बन्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरू बीच तीव्र प्रतिस्पर्धा छ। आइजिपी सिंह यही चैत 11मा सेवानिवृत्त हुन्छन्। सिंहको अवकाश अघि नै मन्त्री परिषदले भावी प्रहरी प्रमुख नियुक्त गर्नेछ। आइजिपी सिंहले आफ्नो करिब 10 महिना 21 दिनको कार्यकाल पूरा गरेका छन्। सम्भवतः चैत 9 गते बस्ने मन्त्री परिषदले आइजिपी नियुक्तिबारे निर्णय गर्नेछ। यसअघि सोमबार बसेको मन्त्री परिषदले 5 जना अधिकृतहरूलाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। बढुवा हुनेमा बसन्त कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावाली र किरण बज्राचार्य छन्। उनीहरूमध्येबाट एकजना भावी आइजिपीमा नियुक्त हुनेछन्। गृह सचिव नेतृत्वको बढुवा समितिले फागुन 26 गतेमा उनीहरूलाई एआइजीमा बढुवा गर्न सिफारिस गरेको थियो। बुधबार उनीहरूले फुली समेत लगाएका छन्। पाँचैजना एआइजी नेतृत्वमा पुग्न समान दावेदार हुन्, तर अहिले तीनजनाको बीचमा मुख्य प्रतिस्पर्धा देखिएको छ। आइजिपी हुने प्रतिस्पर्धामा बसन्त कुँवर, दीपक थापा र श्यामलाल ग्यावाली अगाडि छन्। बसन्त कुँवर मेरिट लिस्टको 1 नम्बरमा छन्। मेरिटमा अगाडि भएको हुनाले उनलाई मुख्य दावेदारको रूपमा हेरिएको छ। कुँवर 2051 चैत 5मा इन्सपेक्टरबाट प्रहरीमा प्रवेश गरेका थिए। दीपक थापा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकटका अधिकृत मानिन्छन्। उनी 2052 भदौ 19मा प्रहरीमा प्रवेश गरेका थिए। 2051 चैतमा प्रहरी सेवामा आएका श्यामलाल ग्यावाली मेरिट लिस्टको चौथो नम्बरमा छन्। आइजिपीको प्रतिस्पर्धामा ग्यावालीले 1 नम्बर वरियताका कुँवर र 3 नम्बर वरियताका थापालाई चुनौती दिएका छन्। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग निकट सम्बन्ध रहेका ग्यावालीले माओवादी नेताहरू मार्फत आइजिपी हुन लबिङ गरिरहेका छन्। प्युठान पुर्ख्यौली घर भएका माओवादी नेताहरूले ग्यावालीलाई प्रहरीको नेतृत्व सुम्पिन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेका छन्। अर्घाखाँचीको सिन्धीखर्क स्थित तुमकोटमा जन्मे हुर्केका बसन्त कुँवर प्रहरीमा व्यावसायिक अधिकृतको रूपमा चिनिन्छन्। प्रहरी नायब उपरीक्षक डीएसपी हुँदा कुँवरले प्रहरी वृत्त बालाजु र जिल्ला प्रहरी कार्यालय गोरखाको कमान्ड गरे। प्रहरी उपरीक्षक एसपी हुँदा उनले नुवाकोट र चितवनको कमान्ड गरेका थिए। आइजिपीका दावेदार दीपक थापा भक्तपुरका स्थानीय हुन्। थापाले डीएसपी हुँदा प्रहरी वृत्त महाराजगञ्ज र खोटाङको कमान्ड गरे। चितवनको एसपी हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दीपक थापाको सम्बन्ध निकट भएको जानकारहरू बताउँछन्। एसएसपी भएपछि उनले उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्व गरे। अपराध अनुसन्धान कार्यालयमा रहँदा उनले उपत्यकाको अपराध अनुसन्धानमा उल्लेखनीय सफलता हासिल गरे। यसैगरी श्याम गेवाली प्युठानका स्थानीय हुन्। डीएसपी हुँदा उनले प्रहरी वृत्त बौद्ध र प्युठानको नेतृत्व गरेका थिए। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दर्जामा उनले जिल्ला प्रहरी परिसर काठमाडौँको कमान्ड गरे। प्रहरी नियमावली 2071को नियम 41 अनुसार प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट मन्त्री परिषदले उपयुक्त देखेको उम्मेद्वारलाई महानिरीक्षक पदमा नियुक्त गर्न सक्नेछ। शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले एआइजीको नयाँ दरबन्दी सिर्जना गरेर धीरज प्रताप सिंहलाई करिब 1.5 महिना एआइजी बनाएर आइजिपीमा नियुक्त गरेको थियो। सो निर्णयलाई सर्वोच्च अदालतले सदर गरेको छ। सिंह आइजिपी बनेसँगै प्रहरीमा भएका अधिकांश बढुवा मेरिटको आधारमा भएका छन्। प्रचण्ड नेतृत्वको मन्त्री परिषदले गरेको पछिल्लो आइजिपी बढुवामा पनि वरीयतालाई कायम राखिएको छ। 5 दिन अघि वरीयता अनुसार एआइजी बनाएको सरकारले आइजिपी नियुक्तिमा वरीयता मिच्छ वा मिच्दैन भन्ने आम चासोको विषय बनेको छ। बढुवा समितिले फागुन 26मा एआइजीको बढुवा सिफारिस सूची निकालेपछि प्रधानमन्त्रीको सचिवालयले प्रहरीमा पहिलो पटक प्रोटोकल नमिचिकन आइजिपी बढुवा सिफारिस भएको बताएको थियो।
निर्वाचन आयोगले आगामी वैशाख 10 गतेलाई उपनिर्वाचनको लागि तोकेको छ। विशेष गरी चितवन 2, तनहु 1 र बारा 2मा उपनिर्वाचनको रौनक सुरु भएको छ। तनहु र बाराबाट निर्वाचित सांसद राष्ट्रपति र उपराष्ट्रपति बनेसँगै उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। चितवनबाट निर्वाचित रवि लामिछानेको पद नै खारिज भएपछि उक्त क्षेत्रमा पनि चुनाव हुन लागेको छ। यी क्षेत्रबाट चुनाव लड्ने आकांक्षीहरू अहिले तीव्र दौडधुपमा छन्। एक महिनापछि हुने निर्वाचनको रौनक सुरु भइसकेको छ।
निर्वाचन आयोगले आगामी वैशाख 10 गतेलाई उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। विशेष गरी तनहु 1, बारा 2 र चितवन 2 मा हुने उपनिर्वाचनको रौनक सुरु भएको हो। गत मंसिर 4 मा भएको चुनावमा चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बारा 2 मा तत्कालीन जसपा केन्द्रीय कार्यकारिणी समिति सदस्य रामसहाय प्रसाद यादव र तनहु 1 मा तत्कालीन नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। नागरिकता मुद्दामा लामिछानेको पद सर्वोच्चले बदर गरिदिएको थियो। तनहु 1बाट निर्वाचित पौडेल फागुन 25मा राष्ट्रपति निर्वाचित भएका थिए भने बारा 2बाट निर्वाचित यादव चैत 3मा उपराष्ट्रपति निर्वाचित भएका थिए। कंग्रेस कार्य सम्पादन समिति बैठकले 10 वैशाखमा तनहु 1 र चितवन 2मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको छ। नामबारे निर्णय गरेर उपयुक्त समयमा केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको हो। कंग्रेसबाट तनहु 1मा केन्द्रीय सदस्य गोविन्द भट्टराई, पूर्व जिल्ला सभापति रघुनाथ पौडेल, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, पूर्व प्रदेश सभा सदस्य तथा पूर्व प्रदेश मन्त्री दोबाटे विश्वकर्मा र सरिता गुरुङको नाम चर्चामा छ। चितवन 2मा यसअघि पराजित पूर्व राज्य मन्त्री उमेश श्रेष्ठ प्रमुख दावेदारका रूपमा देखिएका छन्। उनले यस क्षेत्रबाट निर्वाचित रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरेपछि आफूलाई स्वतः निर्वाचित गर्नुपर्ने मागसहित निर्वाचन आयोगमा निवेदन समेत दिएका थिए। तर आयोगले दोस्रो मत पाएकालाई स्वतः निर्वाचित हुने कानूनी व्यवस्था नरहेको जानकारी गराएको थियो। कंग्रेसका चितवन सभापति राजेश्वर खनाल, निवर्तमान जिल्ला सभापति जितनारायण श्रेष्ठले पनि उपनिर्वाचनमा उम्मेद्वार बन्ने आकांक्षा राख्दै आएका छन्। यसबाहेक केन्द्रबाट अर्थविद डाक्टर स्वर्णिम वाग्लेको नाम पनि चर्चामा छ। एमाले चितवन 2 को उपचुनावको सम्भावित उम्मेद्वारबारे कार्यकर्ता तहमा प्रारम्भिक छलफल सुरु गरेको छ। अहिलेसम्म जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने, गत निर्वाचनका उम्मेद्वार कृष्ण भक्त पोखरेल, डाक्टर तिलचन्द्र भट्टराई, पूर्व जिल्ला अध्यक्ष तथा पूर्व प्रदेश सांसद विजय सुवेदी र गोपी श्रेष्ठको नाममाथि छलफल सुरु भएको छ। त्यस्तै कंग्रेसबाट विजयी रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त तनहु 1मा पनि उपनिर्वाचन हुने निश्चित भएको छ। त्यहाँ एमालेबाट पूर्व आइजिपी सर्वेन्द्र खनाल र एकबहादुर राणा उम्मेद्वार बन्ने चर्चा छ। पौडेलले 7 दलीय गठबन्धनबाट 25,313 मत पाएर विजयी बन्दा प्रतिद्वन्द्वी राणाले 19,925 मत पाएका थिए। बारा 2मा भने एमाले गत मंसिरको निर्वाचनमा उम्मेद्वार उठाएको थिएन। एमाले जसपाका रामसहाय प्रसाद यादवलाई समर्थन गरेको थियो। यादव 13,822 मत प्राप्त गरी विजयी भएका थिए भने गठबन्धनका तर्फबाट माओवादी केन्द्रका शिवचन्द्र कुशवाहाले 13,468 मत पाएका थिए। यो क्षेत्रमा गठबन्धनबाट जसपा अध्यक्ष उपेन्द्र यादव मैदानमा उत्रिने सम्भावना छ। रासोपामा सभापति रवि लामिछानेले नै उपनिर्वाचनको तयारी गरेका छन्। गत 4 मंसिरको निर्वाचनमा चितवन 2बाट रासोपा सभापति लामिछाने निर्वाचित भएका थिए। अदालतको फैसलासँगै उनको सांसद पद गुमेको थियो। नागरिकता पुनः प्राप्ति गरेपछि उनी फेरि उपनिर्वाचनको तयारीमा छन्। राप्रपाले कार्य सम्पादन समितिबाट उपनिर्वाचनबारे निर्णय गर्ने भएको छ। राष्ट्रिय जनमोर्चाले चितवन 2को उपनिर्वाचनमा उपाध्यक्ष जनकराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
मुलुकमा सडक यातायातको अवस्था पनि दयनीय छ। खराब सडक सञ्जालका कारण दैनिक जसो ठूला तथा साना दुर्घटना हुने गरेका छन्। सधैँ हुने दुर्घटनाबाट कतिपयको ज्यान जाने गरेको छ भने सयौंको संख्यामा घाइते हुने गरेका छन्। यचित सडक सञ्जाल र चुस्त व्यवस्थापन नहुँदा दुर्घटना हुने गरेका छन्। सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारबाट पर्याप्त पहल हुन सकेको छैन। हुने गरेका कामहरू पनि प्रभावविहीन देखिएका छन्। गम्भीर समस्याको रूपमा देखिएको सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सरकार र सरोकार राख्ने निकाय सचेत हुनु जरुरी छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।